नेपालको आर्थिक रूपान्तरण कुनै एक मन्त्रालय, कुनै एक नीति वा कुनै एक संस्थाले मात्र होइन, यसको नेतृत्व सरकार र निजी क्षेत्रले सँगै गर्नुपर्छ। This is a whole of the nation approach. It's not just one ministry or one policy or one entity. त्यसैले आज म यहाँ सरकारको धारणा सुनाउनुभन्दा पनि बढी देशका सबैभन्दा बढी लगानी गरेका र सबैभन्दा बढी जोखिम उठाएका उद्यमीहरूको अनुभव सुन्न आएको छु। Large taxpayers because we've taken the largest risks in investing and innovating and expanding. So I'd like to hear from you on those aspects as well. हामीले यस वर्षको बजेट मार्फत एउटा स्पष्ट सन्देश दिएका छौँ। सरकार निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। हामी विश्वास गर्छौँ कि निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। यसैले अब सरकारको प्राथमिकता केवल कर सङ्कलन बढाउनु मात्र होइन, उत्पादन, लगानी, नाफा र पुनर्लगानी, रिइन्भेस्टमेन्टको चक्रलाई तीव्र बनाउनु, accelerate the cycle of investment and reinvestment. किनभने जब उद्योगले नाफा कमाउँछ, त्यही नाफा पुनः लगानी हुन्छ, पुनः लगानीले उत्पादन बढाउँछ, उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारीले आम्दानी बढाउँछ, आम्दानीले बजार विस्तार गर्छ, अन्ततः त्यसबाट राज्यको राजस्व पनि बढ्छ। यसैले सरकार र निजी क्षेत्रको सम्बन्ध शून्य योग, जिरो सम सम्बन्ध होइन, हुन सक्दैन। दुवैको सफलता एकअर्काको सफलतासँग जोडिएको छ। Positive reinforcement between the sectors. म आज यो स्पष्ट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, नेपालमा वैध रूपमा गरिएको लगानी, all legal and legitimate investments in Nepal, सिर्जना गरिएको सम्पत्ति, all the assets and wealth that you have created, र आर्जन गरिएको नाफाको सुरक्षा, all the profits that have been earned legitimately